Welcome to our YouTube channel. आज चाहिँ हामी धेरै हप्तापछि भेट्न गइरहेको छौँ। आज चाहिँ अब आजबाट विशेष कोरियाको चाहिँ न्यु इयर लागेको हुनाले सबैजनालाई, कोरियामा जति पनि हुनुहुन्छ नेपालीहरू सबैजनालाई ह्याप्पी सलनाल, से बोकमानी फादुसे हो। अनि अब नेपालमा हुनुहुने सबैजनालाई पनि लोसारको चाहिँ अग्रिम शुभकामना सबैजनालाई।
शुभकामना।
र आज चाहिँ हामी सलनालबाट आजबाट बिदा भएको कारणले गर्दा चाहिँ आजबाट चाहिँ हामी चाहिँ कम्पनीलाई टाटा बाई बाई गरेर घुम्न गइरहेका छौँ। तपाईँहरूलाई आज हामी कुन ठाउँमा घुम्दैछौँ भनेर तपाईँहरूलाई हामी देखाउनेछौँ।
ल अब हामी चाहिँ यहाँनिर तल घुम्न जाँदैछौँ।
बाई बाई।
दिदी हुनुहुन्छ सुशीला, त्यसपछि म, हामी तिनजना छौँ। भर्खरै काम सकाएर आएको हो है।
यो 5 बजे ड्युटी सकेर यहीँ नजिकैको पार्क चाहिँ हामी घुम्न आउँदैछौँ।
यहाँ स्पेसल्ली चाहिँ यहाँ चाहिँ
पार्कको नाम पार्कको नाम के पो के अरे?
के भन्छ, लाइट फेस्टिभल होला, लाइट फेस्टिभल रहेछ। तर यहाँ चाहिँ कोरोनाले गर्दाखेरि खासै मान्छे चाहिँ आएको छैन। त्यही पनि यसो हामी रातिको भिजिट गर्छौँ है त। ल हामी चाहिँ यहाँ लाइट फेस्टिभलमा आइसकेका छौँ है। हामी चाहिँ चिसो छ, माइनस टेम्परेचर अहिले लगभग -15देखि 15 त होला हौ, अलि छैन होला हौ 15 है, 10 चाहिँ होला कि। एकदम चिसो छ। यहाँनिर कोरियनहरू पनि घुमिरहेछ। हामी पनि यसो नाइटको लाइट हेर्न आएको हो खास चाहिँ है। त्यति साह्रो लाइट त रहेनछ, त्यही पनि अलिअलि भएको हेरौँ भनेर।
खोला त आइस भइरहेको रहेछ।
खोला पनि यहाँनिर आइस भइरहेको छ। यहाँनिर आइस भइसकेको छ है, पुरै आइस छ सेतो। अब हामी चाहिँ लाइट हेर्न जाँदैछौँ। यहाँ माथि अपार्ट छ, अपार्टको बिचमा रहेछ, त देख्न सक्नुहुन्छ। ल यहाँबाट चाहिँ लाइट स्टार्ट भएको रहेछ है। एकदमै यहाँनिर लाइट फेस्टिभल। कोरोनाले गर्दाखेरि त्यति धेरै मान्छे त छैन,
म त गोजीमा हातै निकाल्दिनँ बाहिर, कस्तो जाडो छ।
जाडो छ, त्यही त नि एकदम जाडो।
ए त्यो तपाईँको छाङ्गाप दिनु न,
ए लाउनु दिदी,
लाउनु न।
लाउनु लाउनु
लाउनु, म त लाउँदिनँ दिदी, म त खिच्नु पऱ्यो नि खिच्दाखेरि।
होइन ऊ लाउँदैन नि त, लाउनु।
लगाउनुहोस्, जाडो छ।
हामीलाई चाहिँ है साउनीले तिमीहरू जा फुलकोची फेस्टिभल लागेको छ जा जा भन्यो होइन, लाइट फेस्टिभल छ भन्यो है।
लाइट फेस्टिभल छ भन्यो,
अब हुनु त अब साउनीहरूलाई के थाहा हाम्रो नेपालमा केही नै छैन भनेर होला है। बच्चाले खेल्ने लाइट फेस्टिभल रहेछ, हामीलाई जा कि जा भने हेर्नु त यहाँ बच्चाले,
बच्चाहरू चाहिँ रमाउने रहेछ
त्यही पनि ठिकै छ,
बच्चालाई खेल्ने ठाउँमा त्यो पनि यस्तो
अगाडितिर।
ठिकै छ त्यही पनि।
लाइट फेस्टिभल त हामी कति घुमेको थियौँ नि हौ।
दिदी पहिला नि आउनुभएको अरे नि यहाँ?
आएको दिउँसो आएको, तर
ए दिउँसो कहिले आउनुभएको थियो?
दिउँसो त कता कता घुमेको मलाई थाहा छैन, ठुलो थियो साथी पहिला।
ल यहाँ चाहिँ अब यस्तै खालको लाइट फेस्टिभल रहेछ, त्यही पनि आइहाल्यो। आएर यसो अब फोटोसोटो खिच्ने, हजुर फोटोसोटो खिच्ने कार्यक्रम हुन्छ।
रमाउने रहेछ हौ।
अब त्यही पनि हेरौँ, फोटो खिच्दा खिच्दाखेरि कतिको अब उयो आउँछ क्लियर।
जाउँ न। क्लियर चाहिँ कतिको आउँछ
भिडियो त खासै क्लियर छैन, त्यही पनि फोटो ट्राई गरौँ है त।
छैन।
ल है हाम्रो चाहिँ घुम्ने क्रम जारी छ। एकदम चिसो छ, चिसोले हातले भिडियो खिच्न पनि नसक्ने अवस्था छ। यहाँ कोरोनाले गर्दाखेरि खासै मान्छे छैन, धेरै पातलो छ अहिले। खास कोरियाको नयाँ वर्ष हो, मान्छे धेरै नभएर पनि खासै रमाइलो चाहिँ नभएको नभएको जस्तो महसुस हुँदो रहेछ हुन चाहिँ है। तर कोरोनाको बेलामा नहुँदाखेरि पनि राम्रै हो, ठिकै छ। त्यही पनि हामी जाडोको मजा लिइरहेको छौँ। उता हेर न,
सलनाल सलनाल स्टार्ट भएर चाहिँ बुढाबुढी भेट भएर चाहिँ आज चाहिँ हामी एकदम रमाइलो भइरहेको छ।
सलनाल स्टार्ट भयो है। कस्तो लागिरहेको छ त दुईजना भेटभाट हुँदाखेरि?
आज झन् अब
यिनीहरू
लाइट फेस्टिभल होइन,
दिदीसँग घुम्नु,
लाइट फेस्टिभल रहेछ।
दिदीसँग हाम्रो फर्स्ट टाइम है घुमेको, एकदम रमाइलो।
त अन्त कस्तो रमाइलो भइरहेछ
भिडियो खिच्ने मान्छे पनि भेटाइयो बोल।
भिडियो।
दिदीलाई काम गरिरहेको छ, सरी है दिदी।
अरू बेला
म भिडियो खिच्दा फेरि राम्रो मान्छे परिहालेछ यो एकदम जान्ने।
अरू बेला कोही पनि हुन्न थियो नि त भिडियो खिच्ने। जे होस् आज चाहिँ एकदम रमाइलो भइरहेको छ, एकदम जताततै लाइटै लाइट।
टोमा यतातिर लाइटै लाइट रहेछ। अनि त्यसपछि अगाडि
अपार्टको सब पछाडि पनि है। रुख चाहिँ सुकेको रहेछ है, तर यो पछि
यस्तो रहेछ, सुकेको रुखमा झिलिमिली पारेको रहेछ।
त्यो झिलिमिली पारेको जस्तो लाग्यो, यहाँ बोलेकै रहेन रहेछ।
यो बत्ती चाहिँ बिग्रेको रहेछ यहाँ चाहिँ बत्ती।
अँ रहेछ।
जे होस् आज रमाइलो फ्रेस भयो है दी।
काम गर्दा गर्दा है
काम गर्दा गर्दा भएर अब भोलिदेखिको छुट्टी हाम्रो, तर अब आजै एउटा ठाउँ चाहिँ घुमेर सकिगयौँ नि त, आनन्दै भयो।
एकछिन निस्कौँ भनेर।
रमाइलो भयो, ठाउँ पनि कति मजाले।
कस्तो यो के हो त्यो यस्तो झिलिली?
त्यही त लाइटहरू बनाएर हेर्नु न, पुरै झिलिमिली लाइट। यो त क्रिसमसबाट स्टार्ट भएको थियो होला है।
क्रिसमसको लागि खासै तयारी गरेको होला है पहिला क्रिसमसबाट नि।
अपाटहरू मजाको देखेछ देख्न त।
तपाईँहरूलाई कस्तो लाग्यो त? हामीले तपाईँहरूलाई लाइटिङ देखाइरहेको छौँ। आजको मौसम चाहिँ एकदम फ्रेस भयो भनौँ न, जस रमाइलै भयो।
तिमीलाई चाहिँ कस्तो लाग्यो? हो?
तर अब त्यति धेरै राम्रो त रहेनछ, त्यही भएर होसु खोङ्वा नै हो नि त।
ए यहाँ त होसु पनि रहेछ नि त, त्यही भएर उन्जङ होसु रहेछ।
तर पनि जस एकदम रमाइलै भयो।
उता गयो भने तर धेरै हेर्नुपर्छ हौ।
अब यहाँनिर परीहरू भएको ठाउँमा जाउँ हामी है। परीहरू रहेछ यहाँनिर, रातको परीहरू यिनीहरू चाहिँ झिलिमिली भइरहेछ। यस्तो लाइटहरू रहेछ। अहिले कति बज्यो? 9 बज्यो कि क्या हो है?
7:30।
ए बल्ल 7:30। ए छिटै आएको रहेछ। ल यहाँनिर ऱ्याबिटहरू पनि रहेछ। कोरी ए के भन्छ खरायो,
थोकी थोकी
खरायो रहेछ। पिङहरू पनि रहेछ, थोकी रहेछ यहाँ, बच्चाहरूले खेल्ने रहेछ।
थोकी
त्यसपछि यहाँ मृग पनि रहेछ।
चढ्नुहुन्छ
थोकी।
थोकी खेल। यो चाहिँ के हो?
ओ यसलाई के भन्छ?
मृग, मृग होइन र?
मृगलाई के भन्छ उसमा?
थाहा भएन। मृगको बच्चा रहेछ।
ए एगी पनि रहेछ।
पनि रहेछ यहाँ।
एगी
यो त बेलुन जस्तो छ त, के हो छौ त, के रहेछ?
बोल बोल बोल।
हाड रहेछ है। अब उहाँ जानुपर्छ, त्यहाँ चाहिँ भिडियो राम्रो आउँछ जस्तो लाग्यो मलाई।
हो त्यही देखाएको त्यो
ल यहाँ चाहिँ यस्तो पनि रहेछ, यो स्टार स्टाइलको लाइट रहेछ। यो चाहिँ यहाँबाट प्रवेश गर्ने रहेछ। यहाँभित्र चाहिँ स्टारै स्टार रहेछ, पुरा लाइट।
यो चाहिँ हामी चाहिँ रेड कार्पेटमा हिँड्दैछौँ है।
तिमी रानी हो नि त, त्यही भएर रेड कार्पेटमा हिँड्दैछ।
हाम्रो आलु पराठा खाने पनि प्लानिङ हुँदैछ है साथीहरू।
ल जाडोले एकदमै जाडो चिसो भएर फर्क्यो हामी है।
जाडोले एकदम चिसो बनाएर अब घर गएर तातो तातो आलु पराठा बनाएर खाने हो।
अहिले चाहिँ हामी तलको लाइट फेस्टिभल चाहिँ घुमेर आइसक्यो। धेरै ठुलो त रहेनछ है, धेरै ठुलो त होइन छ। अब साउनीले त्यही भन्दै थियो नि त, अब
है हामीलाई फेस्टिभल भनेर, तर फेस्टिभल त होइन रहेछ।
ट्याक्सीको ड्राइभरले फुल माथिको ओल्लामा भने त माथि आउने भने होइन,
तर घुमियो छैन छैन भन्दै थियो।
त्यही त ट्याक्सी ड्राइभरलाई भन नि है के चाहिँ।
फुल ओल्लामा भने त माथि माथि त्यो उसतिर हुने जस्तो होइन, रोटेवरतिर हुने जस्तो।
हामी अब फर्किँदैछौँ। जे होस्
एकछिन भए पनि माइन्ड फ्रेस भयो।
माइन्ड फ्रेस चाहिँ होइन, मलाई चाहिँ धेरै जाडो भयो एकदम।
जाडो लास्टै जाडो छ, माइनस कति छ?
-3 रहेछ, फिल लाइक चाहिँ -10 छ।
-3 नै।
तर अब जे होस् घुमियो आइयो नयाँ ठाउँमा, रमाइलो लाग्यो।
म तातो लुगा लगाएर होला मलाई त।
अब हामी चाहिँ एकैचोटि
त्यही भएर हाम्रो भिडियो चाहिँ एकदम सर्टकट भिडियो भयो है। अब हाम्रो नेक्स्ट भ्लग पनि आउँछ, अब हाम्रो लोसारको भ्लग आउँदैछ, हेर्दै गर्नु होला।
अब हामी चाहिँ
हाम्रो
यहीँबाट सुरु गरेर यहीँबाट बन्द गऱ्यो है आजको भिडियो चाहिँ है। त्यति राम्रो त भएन होला, त्यही पनि हो।
आलु पराठा पनि बनाउने हो, अलिकति बनाउने।
आलु पराठा बनाउन हो, लाग्छ।
आलु पराठा बनाएको हामी तपाईँहरूलाई देखाउँछौँ ल, आलु पराठा कसरी बनाउँछौँ भनेर अन्तिममा अलिकति सर्टकट 2 मिनट मात्रै।
ल ल थोरै थोरै देखाउँछु। ल ल अहिलेलाई चाहिँ यति नै।
हस्।
A few moments later.
अब चाहिँ हाम्रो पराठा लगभग पाकिसक्नु लाग्यो। अब पाकिसकेपछि चाहिँ हामी खाएर चाहिँ आफ्नो आफ्नो ओछ्यानमा लाग्नेछौँ। अब अलिक तातो न्यानो भएर सुत्नु पऱ्यो नि, भोलिबाट फेरि हाम्रो घुमफिर यात्रा फेरि सुरु छ, एकदम जारी हुनेछ। त्यही भएर
जाडोमा अब यो तातो तातो पराठा खाएर न्यानो हुने हो, त्यसपछि सुत्ने हो।
पराठा खाएर चाहिँ न्यानो भएर सुत्ने हो।
ल अब आजको
आजको भ्लग चाहिँ हामी यसैमा एन्ड गर्दैछौँ। अब नयाँ नयाँ हाम्रो भ्लगहरू आउँदैछ। अब लोसारको अझै सल्लाह सकेको छैन, भर्खर सुरुवात त हुँदैछ।
भट्टा भट्टा आउँछ,
त्यही भएर कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
कमेन्ट गरिदिनु होला।
बाई बाई।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
आजको चाहिँ एकदम हाम्रो मिनी भ्लग है, Shortcut mini vlog.
ल यति भन्दै आजको ब्लगलाई यहीँ समाप्त गर्न चाहन्छौँ।
Bye bye.
धन्यवाद। बाई बाई गरिदिनु ल दुवैजना।
Bye bye.
Bye bye.